मेरो छोरीको नराम्रो कमेन्ट मात्र होइन कि फोटै राखेर छोरा मान्छेले नराम्रो लेखिदिनु भएको छ, त्यो चाहिँ नलेखिदिनु। अनि धेरै नेगेटिभ कमेन्टहरू आयो, मान्छे मार्ने धम्की सुद्धा आयो, बालन सारा यसो भनिस् भनेर कान काट्न चक्कु लिएर सुद्धा आउनु भएको छ। कालीमाटी नै जाँदा पनि मलाई चाहिँ आज मैले पुलिस र मेदी लिएर गएको, आज हाने केही तोडफोड गरेँ भने मैले बच्चा पाल्न सक्दिनँ भोलि। मैले भन्दा नि बच्चाहरूलाई अलिकति असर पर्यो। म नेकपा एमालेको लागि बोल्दाखेरि म मर्नुपर्छ, म छातीमा गोली पनि थापिदिन्छु। केपी बा यहाँ आएर बस्नुहुन्छ नि, म तरकारी ठेलामै बेचेर पनि पाल्न तयार छु। के मेरो मम्मीलाई जस्तो माया लाग्छ नि, त्योभन्दा बढी केपी बालाई माया लाग्छ। यदि बालेन शाहले जित्नुभयो भने म कान काट्छु, भाइरलै हुन्छ भन्ने भए त म अलि धेरै बोलिदिन्थेँ, अलि मिलाएर बोलिदिन्थेँ होला। म किन रुने र, मैले गल्ती केही बोलेको छु र होइन? अनि उहाँलाई भेटेर मैले चाहिँ गल्ती नै गरेँ, अब माफी पनि उहाँसँग माग्ने, अरूसँग चाहिँ म नमाग्ने, म बाचा नै गर्छु।
आज हामीसँग कुराकानीको क्रममा, चुनावी अभियानको क्रममा एकदमै धेरै भाइरल हुनुभएकी हाम्री भाइरल दिदी हुनुहुन्छ। दिदीको हामी पसलमै आएका छौँ। फर्स्ट अफ अल त यहाँलाई एकदमै धेरै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, मेरो नाम रेणुका बराल। मेरो माइती थर पनि जोड्न चाहेँ, अहिले भुसाल छ मेरो टिकटकमा र फेसबुकमा चाहिँ बराल छ कि।
हजुर।
अब मेरो भुसाल छ, नागरिकता चाहिँ भुसालै छ है। अनि
के छ रेणुका दिदी, अब अहिले आएको प्रतिक्रियालाई तपाईँले कसरी लिनु भएको छ?
मलाई त अब मान्छेले हाँस्दा पनि कति शर्म पनि नलागेला हाँसिछ भन्छ। म किन रुने र, मैले गल्ती केही बोलेको छु र होइन? म गल्ती त केही बोलेकै छैन। मैले एउटा पार्टीलाई समर्थन गर्न त पाएँ त होइन।
हजुर।
पार्टीलाई समर्थन गर्दा मैले अलि एउटा जोसमा अब भन्नाले अब व्यक्तिलाई अब चुनावको माहौलमा त्यस्तो तातेको बेलामा त अलिकति आफ्नो पार्टीलाई सपोर्ट जसले पनि गर्छ। मैले केपी बालाई चाहिँ सपोर्ट गरेर बालेन शाहले जित हार्नुहुन्छ, केपी बाले जित्नुहुन्छ। यदि बालेन शाहले जित्नुभयो भने म कान काट्छु, टिचिङ हस्पिटल गएर टाका लाउँछु भने त्यति कुरालाई भाइरल भयो। भाइरलै हुन्छ भन्ने भए त म अलि धेरै बोलिदिन्थेँ, अलि मिलाएर बोलिदिन्थेँ होला, अलि हाँसेर बोलिदिन्थेँ होला। त्यतिखेर फेस पनि बिगारेर बोलेको थियो।
हजुर।
यही हो कुरा त, यही हो। अब धेरै नेगेटिभ कमेन्टहरू आयो, धेरै यातना भोग्नु पर्यो, मान्छे मार्ने धम्की सुद्धा आयो, पिट्ने हान्ने।
हजुर, हजुर।
अब घेरा लगाएको हजुरहरूले देख्नुभयो होला, कालीमाटीमा तरकारी लिँदा त्यस्तो आयो, अब एयरपोर्टमा देख्नुभयो होला। यातना धेरै भोग्नु पर्यो। मैले भन्दा नि बच्चाहरूलाई अलिकति असर पर्यो। जे गर्नुहुन्छ होइन, अब मलाई चाहिँ बरु म सजाय अब के भोग्नुपर्छ, म बालनजीलाई भेटेर अब उहाँ प्रधानमन्त्री भएर उहाँलाई शुभकामना दिएर नमस्कार गरेर उहाँलाई खादामाला लगाइदिने मेरो धोको छ पहिला प्राथमिकता होइन। अनि उहाँलाई भेटेर मैले चाहिँ गल्ती नै गरेँ, अब माफी पनि उहाँसँग माग्ने, अरूसँग चाहिँ म नमाग्ने, म बाचा नै गर्छु।
हजुर। बालेन शाहसँग तपाईँ माफी माग्न रेडी हुनुहुन्छ?
म माफी होइन, गल्ती गरेको भए उहाँले हजुरले गल्ती गर्नुभयो भने बालेन शाहले प्रधानमन्त्री भएर हजुरले गल्ती बोल्नुभयो, मलाई त्यस्तो भन्न पाउनुहुन्न, अझै अधिकार छैन भन्नुभयो भने म प्रधानमन्त्री भएर मलाई त्यस्तो अलिकति भन्नुभयो, तपाईँ माफी माग्नुपर्छ भन्नुभयो भने म यो देशको लागि राम्रो विकासको लागि माफी पनि मागिदिन्छु। अन्य कुरा मैले माफी माग्दिनँ।
हजुर।
मेरो आमा बुवाले भने पनि यो कुरालाई चाहिँ माफी म माग्दिनँ।
तपाईँ मानसिक रूपमा अहिले एकदमै विक्षिप्त हुनुभएको छ जस्तो लाग्छ होइन?
म दुब्लाएको पनि छु, फेस हेर्नु, मेरो जिउ हेर्नु, म यति गरेको छु कि म यत्तिकै सुतिरहनु, 2 दिन सुत्न पाएँ नि हुन्थ्यो जस्तो छ। तर मेरो व्यस्ततापन, मेरो काम, अब मेरो रोजगार भने नि जागिर भने पनि मेरो पसल हो। म पसलबाट छोरछोरीलाई यो घरको भाडा तिर्नु पऱ्यो, मलाई त काठमाडौँमा त कसैले दिनुहुन्न, मेरो घर होइन, म कोठाको भाडा तिर्नु पऱ्यो, यो दोकानको भाडा तिर्नु पऱ्यो। अब मेरो भाडा त मात्रै पनि 25,000 छ।
हजुर।
अब 25,000 त मैले यहीँबाट कमाएर तिर्ने हो। आज 5 दिन भयो यस्तो यस्तो हङ्गामा गरिदिएर मैले व्यापार सञ्चालन गर्न पनि सकेको छैन कि, त्यस्तो गाह्रो भएछ मलाई। अब कालीमाटी जाँदा है मेरो तरकारीहरू छोडियो, त्यसको जिम्मेवारी त अब बालेन शाह हुनुहुन्न, केपी बा पनि हुनुहुन्न नि त, त्यसको जिम्मेवारी त मै हो। मेरो के मेरो श्रीमान कि मैले कमाएको, अझै श्रीमानको त तलब कति छ र हामीलाई अब रोजगारको सिलसिलामा नेपालमा छैन, मलाई छैन, मलाई पछुतै छैन।
किन बोलेछु भन्ने हुन्छ कि हुँदैन? पछि त छैन।
मलाई कति पनि जतिसुकै अब मिडियाकर्मीले नि मलाई घमण्डी भने नि भन्नुहोस्, जे भने मलाई त पछुतो छँदै छैन। किनभने हामी त सानैदेखि कति राजनीतिमा यातना खाएर बच्चा 7 वर्षदेखि झन्डा बोकेर बाआमालाई गरेको त्यो मार्न, हत्या, हम्सा, बुथ कब्जा, लखेट्ने, धपाउने, त्यस्तो त म सानै बालकदेखि 7 वर्षदेखि देखेर भोगेर आएको मान्छे हो।
हजुर।
मलाई त यो म कालीमाटीमा पनि आज मैले अब त्यो पछाडिको अगाडि कुरालाई रोकेँ। कालीमाटी नै जाँदा पनि मलाई चाहिँ आज मैले पुलिस र ऊ लिएर गएको, मेदी लिएर गएको आज, किनभने मलाई गाह्रो भयो।
ओहो।
किनभने कसैले अराजक त छन् नि, हाने केही तोडफोड गऱ्यो भने मैले बच्चा पाल्न सक्दिनँ भोलि, मेरो बच्चा जिम्मेवारी को हुन्छ हेरिदिने। सर त जागिर खान पऱ्यो, यहाँ हुनुहुन्न, काठमाडौँ भेलीमा हुनुहुन्न मेरो सर त, अब उहाँ हुनुहुन्छ भन्ने बित्तिकै सरकारले सरुवा गर्नुहुन्न, सरकारको व्यथिति यस्तो छ। उहाँहरूलाई पनि जिताएको चाहिँ राम्रो काम गरेर जिताएको होइन कि हाम्रो यो राष्ट्रलाई होइन, हाम्रो यो देशका जनताहरूले राम्रो विकास गरेर उहाँहरूले राम्रो काम गरेर जिताएको होइन। अब राम्रो काम गर्नुहुन्छ कि 5 वर्षभित्रमा उहाँले राम्रो काम गर्नुहुन्छ कि अब राम्रो काम गरेर देशको विकास गरेर बच्चा रोडमा मर्न पर्दैन कि भनेर मात्रै अहिले जिता हो नि। ठुलो पार्टी भएको त्यसरी हो। अलिकति ठुलो पार्टी हुँदैमा र अलिकति जित्दैमा उहाँले चाहिँ यति मलाई उहाँ तरकारी लिँदा बालन सारा यसो भनिस् भनेर कान काट्न चक्कु लिएर सुद्धा आउनु भएको छ।
ओहो।
मैले चक्कु सुद्धा पन्चाएको छु।
बाटोमा जाँदा जाँदै गर्दाको यो भाइरल दिदी होइन, उहाँको कान काट्न भनेर चक्कु, अब तरकारीमा त लाउने चक्कु हुन्छ नि त, अनि उहाँले यस्तो यस्तो गरेर यहाँ छड्याउँदा मलाई त अलिकति डर त्रास त भयो होला, मेरो बच्चा के हुने हुन्, मेरो बच्चा ओछ्यानमा सुतिरहेको थियो त्यो दिन। म यहाँ 9 बजी आएको छु हेर्नु, 9 बजी आउँदा बच्चा ओछ्यानमा सुते, पसल खोलिएको छैन त्यस बेला, तरकारी ल्याएर के काम, बिहानमा आधा तरकारी बिक्थ्यो। आज पनि म अब गाह्रो भएर डरले म अबेला गएँ कालीमाटी, जाँदा पुलिसलाई भन्दा अलिकति पहिला 2जना पुलिस जान खोज्नुभयो, पछि उहाँहरूको पनि फोन सम्पर्क गर्दाखेरि पछि अर्डर आएर जानुहोस् भन्नुभयो र 2जना म्यादी 2जना प्रहरी जानुभयो र सुरक्षा दिनुभयो। अनि त्यही सुरक्षा दिने हजुर भाइरल दिदी होइन, भाइरल दिदी होइन भन्नु मैले यति बाँधेको थिएँ कि त्यो बाँध्दा मैले भन्छु कि म मोटरसाइकलमा धुलोमा हिँड्दा नि मलाई एकदम एलर्जी हुन्छ, म मास्कै लाउँदिनँ, म यति आत्तिन्छु कि म गर्मी सहनै सक्दिनँ कि। अनि यो मास्क लाएर यहाँ सल बेच्दा मलाई अनि त्यो अस्तिको रौनक आज पनि हुने हो कि भन्ने अलिकति डर त्रास त छ नि। मान्छेले अब झ्याप्पै हानेर मान्छे जे पनि गर्न पाएको छ कि यहाँ अहिले यहाँ राजनीतिमा अब जे पनि गरे नि त मान्छे मारिदिए नि। अस्ति भर्खर मान्छे कति मर्नुभयो 22-23 को 24 को आन्दोलनमा। अनि त्यही कारणले गर्दा म यति अलिकति डर त्रास त मलाई मान्छे हानेर म भोलि छोराछोरीलाई हुर्काउन सक्दिनँ, म त्यति मात्रै पिर्छ मलाई।
के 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 हिसाबले बोल्नु भएको थियो दिदी तपाईँले चाहिँ? ठ्याक्कै क्वेसन सोध्दै गर्दाखेरि हो कि पार्टीलाई माया गर्नु,
मैले मेरो पार्टीलाई माया गरेर, पार्टीलाई माया आस्था मेरो एकदम, मलाई अझै पनि भन्छु यो देशमा नेकपा एमाले नरहे पनि म नेकपा एमाले नै भन्छु। मलाई अहिले राजसपाले आएर मन्त्री नै पद दिए पनि म जाँदिनँ। मलाई राजसपाले बालेन शाहले तपाईँ यति हिक्मतवाला नारी हुनुहुँदैछ, म तपाईँलाई प्रधानमन्त्री दिन्छु भने म जानेवाला छैन।
माओवादी नेकपा एमाले नछोड्ने।
नेकपा एमाले केपी बा नै अर्को पार्टीमा गयो भने म सूर्य चिन्ह नै नभए पनि भोट हाल्ने ठाउँमा गएर म सूर्य चिन्ह बनाउन पठाएर मेरो मानव अधिकारको म चाहिँ प्रयोग गर्ने मान्छे, म त्यस्तोसम्म भइसकेछ मेरो डिलमा। मैले कुनै दिन राम्रो व्यक्ति उठ्नुभयो भने भोट फेर्न सक्छु, म पार्टी फेर्दिनँ। त्यो भोट पनि म यति यति तरिकाले फेर्छु कि मनलाई यति गाह्रो भई भई पनि फेर्ने हो, तर सहज तरिकाले म सक्दिनँ होला सायद।
एमाले पार्टीबाट कसैको फोन आएको छ कि छैन तपाईँलाई?
मलाई एमाले पार्टीबाट आज मात्रै आएको छ बिहान पद्म अर्याल पूर्व मन्त्रीले, पृथ्वी सुब्बा गुरुङ सूचना तथा सञ्चार मन्त्रीले आज फोन आएको छ।
कसले फोन गर्नुभएको थियो? हजुर
हिजो अस्ति अलिकति सामान्य हाम्रो अब राजनीतिक दलहरूले फोन गर्नुभएको थियो, नाति तिमीले केही भनेको छैन भन्नुभएको थियो।
हजुर
आज पद्मा अर्याल म आन्टी नै भन्छु, म सानैदेखि चिनिया, म स्याङ्जा सदरमुकाममा हुँदा मेरो बुवा त्यहाँ व्यवसाय गरेर बस्नुहुन्थ्यो, राजनीति गर्दा उहाँलाई चिनिया मैले आन्टी भन्थेँ, मलाई कहाँ लिएको आन्टी हो।
हजुर
अब पूर्व सूचना सञ्चार मन्त्री मेरो बुवाको साथी हो उहाँ पृथ्वी सुब्बा गुरुङ, उहाँको फोन आएर चाहिँ मैले चाहिँ 8 बजे उहीँ कालीमाटीमा भएको कारणले मेरो फोन साइलेन्ट नै छ कि अझै पनि मेरो फोन आए पनि मैले व्यवस्था गरेको छु।
हजुर।
कति अब
पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूको चाहिँ फोन आउँछ कि भन्ने छ कि छैन?
आश त छ, आश छ।
आश छ।
पद्मा अर्यालले भोलिसम्म हजुरको फोन आउन सक्छ भन्नुभएको छ, फोन चाहिँ आएको छैन।
ओहो, प्रतीक्षामा हुनुहुन्छ केपी बाको फोनको।
होइन, भोलि भेट्न जाने हाम्रो, मलाई भोलि भेट्न लैजाने आन्टीले चाहिँ उ गर्नुभएको छ, फोन चाहिँ आएको छैन।
हजुर
म फोन आएर जान खोजेछु कि अझै उहाँसँग अहिलेसम्म म उहाँसँग भेट त कार्यक्रममा देखेको छु, प्रत्यक्ष भेट भएर सुन्दर बजार लमजुङमा फोटो पनि खिचेको छु केपी बासँग।
हजुर अँ
म केपी बा नै भन्छु, ओली पनि भन्दिनँ उहाँलाई।
अँ अँ
म हरेक ठाउँमा मेरो कमेन्ट हेर्नु, म केपी बा नै भनिरहेको छु टिकटकहरूमा जेमा पनि मैले फोटो पनि पोस्ट गर्दैछु, हिजो पनि गर्दैछु उहाँको फोटो।
हजुर।
म जति बेला नि स्टोरीमा त म बेला बेला त्यत्तिकै पनि चुनावै नआए पनि हालिदिन्छु उहाँको फोटो।
किन?
मलाई यति माया लाग्छ कि मैले उहाँ चाहिँ, मैले अघि पनि भनेको छु, अरू मिडियाकर्मीसँग नि भनेको छु, केपी बा यहाँ आएर बस्नुहुन्छ नि म तरकारी ठेलामै बेचेर पनि पाल्न तयार छु, त्यस्तो माया लाग्छ। केपी बा राधिका शाक्यलाई पनि पाल्छु। फेरि केपी बा प्रधानमन्त्री भएर ओहो पार्टीको ठुलो मान्छे भनेर नै होइन, आजसम्म मैले पार्टीको एक बोतल पानी पनि खाएको छैन। फेरि पार्टीको भनेर मलाई मासुको झोलै भन्नुभयो,
किन एमालेको माया किन यति धेरै तपाईँलाई?
मलाई बच्चादेखि के भयो के भयो कि मेरो मम्मीलाई जस्तो माया लाग्छ नि त्योभन्दा बढी केपी बालाई माया लाग्छ जस्तो लाग्छ। किन त्यस्तो भयो म यो कुरा म मेरो दिमागमै के छ भन्ने कुरा सुरुमा मलाई सबै दलबाट हाम्रो घरमा बुवालाई गरेको व्यवहार त्यो दूर व्यवहार के हाम्रो अब स्याङ्जा जिल्लामा बुथ कब्जा गर्ने एमाले जति प्रयास गरे नजित्ने है त्यस्तो ठाउँ अब एमाले मात्रै छ मान्छे, अनि डराएर खुकुरी खोडाहरू परेको पनि भयो कि हाम्रो त्यतातिर। चापकोट त पितृले भोट हालेको पनि भन्नुहुन्छ, हजुरले गएको चुनावमा सुन्नु भएन?
ओहो।
सुन्नुभयो नि, स्याङ्जा चापकोट नगरपालिका त पितृले भोट हालेको भनेर हङ्गामा पनि थियो नि। अनि बुथमा
अनि तपाईँ यस्तो धेरै पार्टीलाई माया गर्ने मान्छे किन उठ्नु भएन त?
म त मेरो पार्टीमा केही पनि छैन, म सामान्य भोटर मात्रै हो कि। हुन त मेरो राजनीति त जहाँ गएँ म त्यही राजनीति गरिदिन्छु।
हजुर
फेरि एमालेको यहाँ काठमाडौँ बसेँ, अधिवेशन भयो, अधिवेशनमा गएँ, म श्रीमान लिएर गइदिएको थिएँ, मेरो फोटो पनि छ, सायद यस्तै कुर्ता छ, सेतो कुर्ता लगाएको,
हजुर। यही कुर्ता लाएर तपाईँले त्यो शब्द बोल्नु भएको थियो है, आज त्यही कुर्ता लगाइराख्नु भएको छ।
यही कुर्ता, अनि म त्यही कुर्ता लाएर आएको मैले, अब धुन पनि भ्याएको छैन, अनि यही कुर्ता लाउनु मन लाग्यो।
हजुर
मिडियाकर्मी आउँदा नि यही भाइरल होस्, अब हुन हुन यही भाइरल होस्।
हजुर। कानको टप।
टप त खोलेँ म, डर लाग्यो, अराजक हुन्छ नि व्यक्तिहरूले दुःख गरेर जोडेको सम्पत्ति अलिकति माया लाग्यो।
अब हात त औँलै काटे मात्रै यो निस्किँदैन। अनि यहाँको कानको टप चाहिँ मैले पहिले सानोमा नै बनाएको हो। मलाई एकदम माया लाग्यो, आत्मा देखाउनु एकदम माया लागेर डरै लागेर खोलेँ।
डरै लागेर खोल्नु भएको कानको टप?
म औँठी पनि खोलेको थिएँ हिजो मात्रै। अब घरमा राख्दा नि काठमाडौँको ठाउँ डरै हुन्छ होइन, अब जे पनि हुनसक्छ। अब म त अब अझै भाइरल भनेर पनि अलिकति चिनिएको कि जस्तो पनि छु है। अनि त्यही कारण डर लागेर अनि आज
भाइरल भइराख्दाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ तपाईँ एक हिसाबले त्यो दुःखको पाटो छोडेर?
होइन यस्तो भाइरल हुँदा म चाहिँ अलिकति मान्छेहरू भाइरल हुनलाई अलिकति प्रयास गरिरहेको थियो। मलाई त्यो यस्तो भाइरल हुम्ला भन्ने मलाई आश पनि छैन कि म हुन पनि परेको छैन। म सामान्य व्यक्ति हो, म भाइरल भएर हिँड्न पनि भ्याउँदिनँ होइन। अहिले तपाईँहरू आउँदा नि मेरो भाँडा माझ्नै छ, कपडा धुनै छ, तरकारी मिलाउने छ, बिहान ल्याएको तरकारी बेच्नै छ। अब म के आग्रह गर्छु भने यहाँ वरिपरिकालाई म सस्तो दिन्छु बरु तरकारी, मलाई यतिमा ले भन्नुहोस्, कालीमाटीको भाग हेरेर यतिमा ले भन्नुहोस्, कालीमाटी जाने साटोमा 10 रुपियाँ कममा दिन्छु बरु। सबै ग्राहकहरू आइदिनु, रेणुका किराना पसलमा खड्क गाउँमा छ, हिमशिखर सेकेन्ड गेटमा म भन्छु।
हजुर।
तरकारी ल्याउनु, फलफुल, किराना, चामल, रासन पानी पनि हुन्छ। र मैले ग्यास राख्दिनँ। अहिले ग्यास सर्टेज भएको बेला मैले फोन कन्ट्याक्ट गरेर मेरो भान्जी दिदीको पसल पनि छ, उहाँबाट ग्यास ल्याएर पनि उहाँहरूलाई उपलब्ध गराइदिन सक्छु फेरि, र गरिरहेको पनि छु।
हजुर।
अनि मैले यो काठमाडौँ आएर व्यथिति भोगेँ नि, जुन 35 रुपियाँमा पानी झराल्दो रहेछ, हामीले 35 रुपियाँमा पानी झराल्दो रहेछ। अनि यहाँ चाहिँ मैले त नसकेर, बोक्न नसकेर मैले लमजुङमा व्यापार गर्दाखेरि मेरो खुट्टा ग्यास बोक्दा भाँचिएको।
अहिले चाहिँ दिदी जस्तो अब तरकारीहरू एकदमै सुकिरहेको जस्तो हामीले देख्यौँ होइन, मान्छे आउने कम गर्नुभयो अहिले?
यस्तै कम त छैन, तर पनि अलिकति चुनावको माहौलले गर्दाखेरि हो कि अलिक कम नै छ व्यापार, त अलिक कमै छ।
हजुर
टाइम दिन भ्याएको छैन। अब बिहान अब लफडा हुन्छ भनेर अस्ति ल्याएको तरकारी लफडा भयो, बिहान बेच्न पाएन।
हजुर।
हिजो पनि अब तनावले गर्दा अबेला आउँछु पसल खोल्दाखेरि मान्छे ग्राहकहरू अब बिचरा तरकारी लिन आएको ग्राहक कति फर्कियौँ, तपाईँ कहाँ जानुभएको थियो, ढोका लायो भन्नुहुन्छ। आज बिहान पनि अब 9 बजे पसल खोलेपछि कति बेला तरकारी पकाउने, अब साँझमा अलिकति बेच्ला भन्ने आश गरिरहेको छु।
तपाईँको त कान पनि काटिदिइसक्नु भयो है सोसियल मिडियामा अहिले त।
कान काटेर राखिदिनु भएको छ, हार्दिक श्रद्धाञ्जली भन्नुभएको छ बालनजीलाई अँगाल, जबकि मेरो हस्बेन्डलाई पनि म त्यसरी अँगाल मारेको छैन, फोटो त्यस्तो आइसकेको छ हेर्नुहोस्। अनि भन्छन् कि मान्छे यति खुसी किन यस्तो कमेन्ट आयो होइन, कमेन्ट आउँछ होइन, कमेन्टलाई चाहिँ मेरो छोराछोरीलाई असर भएर बिन्ती त्यति कमेन्ट चाहिँ नराम्रो नगरिदिनु भन्छु कि।
कतिजना हुनुहुन्छ छोराछोरी?
दुईजना हुनुहुन्छ
एकजना छोरा बनेर भिडियो पनि बनाउनु भएको थियो, त्यो उहाँको छोरा होइन?
मेरो छोरा होइन।
हजुर
अनि एउटा धम्की साँच्चै मिडियाकर्मीलाई भन्नै बिर्सेको, एकजना मिडियाकर्मीले मसित बोले भनेर या चुनावको दिन गर्नुभयो या भोलिपल्टको बिहान गर्नुभएछ संवाद, आफ्नो घर परिवारलाई गर्नुभएछ जापानबाट, म होइन।
हजुर।
अनि त्यो गरेपछि मलाई पनि अलिकति रिस उठ्यो, म बोलेकै छैन होइन। अनि मेरो आफन्त हुनुहुन्छ वाज दिदीबहिनी, जब म नमन गर्छु शान्ति श्रेष्ठ दिदीले सेयर गरिदिनु भएछ, यस्तो नगरिदिएको भए नि हुन्थ्यो नि, उहाँ बहिनीको स्वर होइन, ऊ मेरो गाउँको छिमेकको बहिनी भनेर उहाँले टिकटकमै हालिदिनु भएको छ, फेसबुकमै हालिदिनु भएको छ। सिर्फ उहाँ चाहिँ मसित लाइभमा एक दिन म लाइभ खोलेँ चुनावको, अब मलाई त्यस्तो अब अलिकति भाइरल भएपछि लाइभमा बस्न नि मिल्दो रहेछ। म लाइभमा बसेको दिन उहाँले मसित लाइभमा लिइनँ भनेर उहाँले मलाई गाली गर्नुभयो। म नचिनेको मान्छेलाई लाइभमा पनि जोइन गरेको छैन। पक तेरो छोराछोरीको फोटोमा के के गरेर बेइज्जत गरिदिन्छु भनेर हिजो त्यो कमेन्ट पनि आयो, छोरीको फोटो राखेर। प्लिज बरु गर्नुहुन्छ छोराको गर्नुहोस्, मेरो छोरीलाई चाहिँ नगर्नुहोस् मलाई, किनभने नारी हो, गाह्रो हुन्छ होइन।
कतिको चित्त दुख्छ दिदी अब तपाईँले बोलेको एउटा शब्दको आधारमा अहिले परिवारलाई नै यस्तो भइरहेको,
मलाई यति चित्त दुखेको छ कि बरु मलाई म गोली खान तयार छु, मलाई मारे म किन गल्ती गरेको छैन, म मर्न पनि तयार छु देशको लागि। म नेकपा एमालेको लागि बोल्दाखेरि म मर्नुपर्छ, म छातीमा गोली पनि थापिदिन्छु, तर प्लिज मेरो छोरीको लागि त्यो नराम्रो कमेन्ट र नराम्रो फोटो एउटा छोरो मान्छेले लेखेको छ है, त्यो म सहन अलि एकदम गाह्रो भएको छ। त्यो सम्झेँ भने म अलि अब मलाई चाहिँ हस्पिटल पो जान पर्ने अवस्था हुने हो कि त्यो छोराछोरीलाई कमेन्ट आउँदाखेरि नराम्रो कमेन्ट भन्दा म एकदम भावुक भएको छु कि म एकदम मलाई यो त्यो हजुरसँग हाँस्दा पनि म कसरी हाँसेँ होला जस्तो भइरहेको छ कि मलाई।
छोरीलाई चाहिँ अलिकति नराम्रो कमेन्ट गरिराख्नु भएको छ होइन?
मेरो छोरीको नराम्रो कमेन्ट मात्रै होइन कि कमेन्ट गर्दा बरु सर्थेँ कि फोटै राखेर छोरा मान्छेले नराम्रो लेखिदिनु भएको छ, त्यो चाहिँ नलेखिदिनु। अनि यो बालन सरकारलाई म भन्छु कि मैले हजुरलाई माला लाउन पाऊँ, मिडिया मार्फतै जान पाऊँ, उहाँलाई शुभकामना म दिन जान्छु नै, म मिडिया मार्फत नलैदिनु म आफै भेट्न सक्छु, तर मेरो छोरीलाई नराम्रो चाहिँ कमेन्ट लेखेको त म त सहन सक्दिनँ। त्यसको लागि मैले के गर्ने मान्छेलाई, अब मैले पनि त पाउँछु होला नि, मैले कदम चाल्न पाउँछु होला नि, मेरो अधिकार छ होला देशको नागरिक भएर।
साइबर क्राइम लाग्छ नि त नाबालिकालाई त त्यसरी फोटो हालेर जे पाइ त्यही
अनि नाबालिका मात्रै होइन, मै पनि 35-37 वर्षको लागि अधिकार त छैन नि, उहाँहरूले मेरो लोग्नेले भन्ने अधिकार छैन, घर परिवारले मलाई भन्ने अधिकार छैन, उहाँहरूले त जताभावी बोल्नु भएको छ।
छ।
त्यो चाहिँ मैले निगरानीमा राखिरहेको छु। मलाई राजनीतिक दलले अब के के गर्नुभएको छ, तपाईँलाई कहाँ कहाँबाट के के आएको छ, मलाई आज मलाई ल्याउनुहोस्, मेसेन्जरमा पठाइदिनुहोस् भन्नुभएको छ होइन। ठिक छ, त्यो पनि मैले नपठाउन नि सक्छु, किनभने राजनीतिक दललाई नै भनेर पनि त्यो काम समाधान हुने होइन, मिडिया मार्फत बरु हुन्छ होला, अब प्रधानमन्त्री भएपछि उहाँले गर्नुहुन्छ होला। अब राजनीतिक दललाई त हामीलाई त अब लखेट्न खोजिरहेको हाम्रो पार्टी होइन, अब देश सत्ता ढलाउन खोजिरहनु भएको, ढलाउनु भयो ठिक छ, उहाँले विकास राम्रो गर्नुहोस्। अनि भन्दै गर्दा मेरो छोरीको मात्रै मलाई पिर लागेको छ कि छोराछोरीको मात्रै, उहाँको पढाइमा हेम्फर भयो, उहाँले चाहिँ तनाव लिइरहनु भयो, मम्मी मम्मी भनेर रुनुभयो।
सानो हुनुहुन्छ होइन छोरी?
मलाई भेट्ने बित्तिकै मेरो छोराछोरी रुँदा मलाई पनि मनमा त भयो होला नि, कति गाह्रो भयो होला, व्यवसाय गर्नु पर्यो, भाडा तिर्नुपर्छ होइन, गरी खाने महिला हो, केपीको झोले भन्नुहुन्छ। आजसम्म चुनावमा मासु भात खाइस् के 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 भन्दाखेरि मैले मासु भात त कमसेकम म यहाँबाट गएपछि के भयो भने मेरो हजुरबाको श्राद्ध एक छाके के के परिरह्यो कि, एक दिन ठुलबाबा बितेको एक छाके वर्ष दिने, म यो कुरा पनि जोड्न चाहन्न, मिडियाले गरिदिनुहोस् नै। 4 दिनसम्म हाम्रो श्राद्ध एक छाके हामी बाहुन संस्कारमा हिन्दू सरकारमा हामी खाँदैनौँ। अनि म काठमाडौँ नै आएर मासु खायो कि म आफै किनेर भनेपछि पार्टीको त कुरै नगर्नु कि, पार्टीलाई त बरु मैले सहयोग गर्छु कि, बरु चाहियो भने मैले 2-4 रुपियाँ मैले कमाएको 2-4 हजार सहयोग गर्न सक्छु बरु, म पार्टीको अहिलेसम्म खाएको छैन कि हजुर। अनि त्यस्तो भन्दा कति मन दुखिया होला मलाई, पार्टीको खाइस पार्टीको पाइस केपीले दियो होला, केपीसँग म भेटघाटै छैन भनेपछि मलाई केपी बाले कसरी के दिने, केपी बासँग के छ, केपी बासँग केही छ भने त घर डराउँदाखेरि थाहा पाउनुहुन्थ्यो होला होइन।
ओहो।
अनि ज्यान मारा भन्नुभएको छ, ज्यान त उहाँले मार्नु भएकै छैन। अब मलाई ज्यान मारा केपी त्यत्रो बच्चा मऱ्यो, तेरो बच्चा मर्या के हुन्थ्यो, म बच्चा मर्दा त म खुसी छैन नि, पढिरहेको झोला बोकेको बच्चालाई घिसारेर लाने वातावरण त्यस्तो गराउने होइन नि त, आन्दोलनमा त बच्चा लाने होइन नि त। ल म खुसी छु, म आन्दोलनमा जान चाहन्छु, मलाई लाने हो नि, तर बच्चालाई समातेर बुद्धि नभएको हुन्छ नि, बच्चाहरू त नाबालिका हो नि, तिनीहरू त 16 वर्षका बच्चाहरूलाई त लान मिल्दैन नि, उहाँहरूलाई लिएर गएर ड्याम ड्याम गोली खान, कोख रित्तिया छ आमाहरूको कोख रित्तिया, मेरो पनि आत्मा दुखिया होइन है। बच्चाहरू लड्ने टाइम, पढ्ने टाइममा, ओछ्यानमा सुतेर चिसो तातो खाने टाइममा उहाँहरू लडेर लास हुनुभएको छ। बाबा मलाई थाहा छैन कति दिनपछि लास बुझ्न आउनु भएको छ। एक्लो छोरा छोरी पनि नभएको सन्तानलाई त मेरो मन पनि त दुखिया होला नि।
केपी शर्मा ओलीज्यू त्यति बेला प्रधानमन्त्रीको रूपमा हुनुहुन्थ्यो, त्यो भएको भएर चाहिँ उहाँले जिम्मेवारी लिनुपर्छ भन्ने पनि त अर्को एउटा प्रश्न त हो नि।
हजुर जिम्मेवारी त उहाँलाई नै देश निकाला थियो, उहाँलाई नै देख्यो भने मार्ने अवस्था थियो, उहाँले कसरी गर्न सक्नुहुन्थ्यो? उहाँ गएर छेकेर त समाधान त हुन्थेन नि। जब अब यही मेरो पसलमा नै तपाईँ मिडियाकर्मी आएर मेरो पसललाई तोडफोड गर्नुभयो भने त मैले हजुरहरूलाई नि त मैले हान्नु परेको परेन, त्यो आदेश त दिनु पऱ्यो नि त उहाँले पनि, हो कि होइन? उहाँको मात्रै थिएन नि त, उहाँको सुरक्षाकर्मीको आदेश हुन्छ, उहाँहरूको पनि होइन, आर्मीको आदेश हुन्छ, अब सशस्त्र के के छ अब उहाँहरूको आदेश हुन्छ। केपीको मात्रै त्यहाँ आदेश त थिएन नि त, अरू दल पनि त हुनुहुन्थ्यो नि त त्यहाँ। केपीले मात्रै यो देश चलाएको त थिएन, प्रधानमन्त्री भए पनि सबैको सहमतिमा हुन्थ्यो। अब जेनजी आन्दोलन मरेको पनि केपीले मारेको, जे घटना भए पनि केपीले मारेको। ल अबको सरकारले राम्रो विकास गर्नु पऱ्यो नि त, अब चाहिँ कोही मर्न नपरोस्, आन्दोलनमा जान कोही नपरोस्, परिहाल्यो भने खुसी साथ जान पाइयोस् कि। ल म एमालेको तर्फबाट म जान तयार छु आन्दोलनमा, म तयार छु, म गोली खाएँ भने मर्न पनि तयार छु।
तपाईँ तयार हुनुहुन्छ?
र मेरो बच्चाको भविष्यको जिम्मेवारी त्यस बेला कसले लिने त? हो त्यो सम्झिएर मेरो बच्चा छन् भनेर मायाले म जान्न नि त। हो त्यो हुन पऱ्यो कि, त्यस्तो क्षमता हुन पऱ्यो कि। अनि मारिस भन्ने गाली गरी शेरबहादुरलाई बिचरा बुढो मान्छेलाई पिटेर, ल उहाँको घरमा पैसा थियो मैले देखेको छैन, जलाउँदा पैसा थियो, केपीको घरमा पैसा देखिनँ मैले, किताबहरू देखेँ भनेपछि त्यति फरक भयो कि केपीको श्रीमतीले त आफै अब के राष्ट्र ब्याङ्क कि वाणिज्य ब्याङ्क उहाँको श्रीमती उहाँ कमाउनु भएको छ, उहाँको घरमा त 2-4 लाखै करोडै भयो नि बिटा उहाँले कमाएको पनि त थिएन, उहाँ त एकदम धनी सम्पन्नी सालको छोरी हुनुहुन्छ अरे। मलाई त्यो कुरा पनि थाहा थिएन, पछि बल्ल त्यही जेनजी आन्दोलनमै थाहा भयो, मेरो श्रीमानले भन्नुभयो। म त्यति धेरै राजनीति बुझेको व्यक्ति पनि होइन, किन म नीति मात्रै माया लाग्छ मलाई राजनीति। त्यो एमाले चाहिँले यस्तो गर्दो रहेछ, राम्रो काम गरिरहेछ। अब वृद्ध भत्ता 100 रुपियाँ थियो मेरो हजुरबाले खाँदा, अहिले 12,000 छ। कति ठाउँ मेरै गाउँमा दलित बस्ती भनेर त मैले भनेको होइन, होइन, 2 घर मात्रै बाहुन छौँ हामी, त्यहाँ चाहिँ 50-60 घर दलित बस्ती छ। त्यहाँका वृद्ध बुढा बुवा आमाले त्यही भत्ताबाट खानेकुरा खाने हो, चामल ल्याएर खाने हो, गर्न सक्नुहुन्न, औषधि त्यहीबाट खानु भएको छ भनेपछि त त्यो त नीति त नेकपा एमाले ल्याएको हो नि त। पैसा त ल अहिले जो सरकार आयो नि देला, नीति ल्याउने ठुलो कुरो हो नि त। ल भन्नु त, बिमा गराइदिनु भयो केपी बाले, 70 वर्षकालाई पैसा नलाउने गराइदिनु भयो। हामीले 3500 वर्षमा तिरे बापत 1 लाख रुपियाँको उपचार गर्न पाइएको छ। मलाई नै कति सहज भएको छ। हामी कति बिरामी हुन्छौँ, हामी लमजुङ सदरमुकाम बस्दा सदरमुकामको हस्पिटल छ, सामुदायिक हस्पिटल, त्यहाँ चाहिँ के भन्नुहुन्थ्यो नि,
तर केपी बाको त अब राजनीति करियर त सकियो नि।
होइन सकिँदैन, सकिँदैन। किन भन्नु न, राम्रो काम गर्नु भएर यहाँले विकास गर्दै जानु भएर एकदम राम्रो भयो भने फेरि भोट आउला उहाँलाई 5 वर्षपछि।
किन? उमेरको हदले पनि त अलिकति वृद्ध भइसक्नु भयो नि त।
उहाँ वृद्ध भएन, हामीले माया गरिरहन्छौँ नि। ऊ।